नमस्ते, म विष्णुप्रसाद रुपाखेती। अहिले म नारायण जन माध्यमिक विद्यालय, यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मच्छेगाउँमा पर्छ, त्यसको प्रको जिम्मेवारी भूमिका निर्वाह गरिरहेको छु। यो विद्यालय 2008 सालमा स्थापना भएको, सम्भवतः चन्द्रगिरी नगरपालिकाकै सबैभन्दा पुरानो विद्यालय हो। यो विद्यालय अहिले भौतिक रूपमा एउटा बिल्डिङ छ, यसको कम्पाउन्ड ठुलो कम्पाउन्ड छैन, बच्चाहरूलाई प्लेग्राउन्ड पनि छैन। सुविधाको हकमा केही सुविधाहरू छन्, तर त्यसलाई पनि विद्यार्थीहरूले पूर्ण रूपमा प्रयोग गर्न पाएका छैनन्। हामीसँग मानवीय स्रोत पनि कमजोर छ, आर्थिक स्रोत अहिले एक पैसा पनि हामीसँग, हामीले स्वतस्फूर्त रूपमा विद्यालयको उन्नतिको लागि, शैक्षिक उन्नतिको लागि प्रयोग गर्यौँ भन्ने हामीसँग स्रोत छैन। तर मानसिक रूपमा हामी बलिया छौँ। हामीलाई सहयोग गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सहयोग पाइरहेका छौँ र भविष्यमा हामी गर्छौँ भन्ने योजनामा छौँ। हामीसँग अहिले स्पष्ट रूपमा एक वर्षको कार्यक्रम हाम्रो शैक्षिक क्यालेन्डरमा प्रकाशित भइरहेको छ। त्यसैलाई हामीले यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजको रूपमा डेभलप गर्दै गएका छौँ र आज हामीले त्रिभुजीय शिक्षाको विषयमा शिक्षकहरू, विद्यालय व्यवस्था समितिका पदाधिकारीज्यूहरू, केही प्रतिनिधिमूलक अभिभावकज्यूहरू र केही विद्यार्थी भाइ बहिनीहरूको बिचमा एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गऱ्यौँ। यसले हामीलाई स्वाभाविक रूपमा चाहिँ हामीले दैनिक रूपमा पढिरहेको, एउटा सूचनाको लागि पढिरहेको पुस्तकले मात्रै हाम्रो जिन्दगी सार्थक हुन सक्दैन। यसमा अध्यात्म जोडिनुपर्छ र हामीले आफ्नो मस्तिष्कलाई बुझ्नुपर्छ र त्यो मस्तिष्कले देखाएको कुरालाई कसरी क्रियाशील बनाउने भन्ने रूपमा जानुपर्छ भन्ने ज्ञान दिएको छ। सीमित एउटा शिक्षकले मात्रै यो कुरालाई म कार्यान्वयन गर्छु भनेर सम्भावनाको कुरा छैन। विद्यार्थी आफैले पनि यति आवश्यकता रहेछ भनेर बुझेर सम्भावना छैन। यसमा अभिभावकज्यूहरू र प्रशासनिक रूपमा माथिल्लो निकायका व्यक्तित्वहरूले यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा सोच्नुपर्ने जरुरी देखिएको छ। त्योभन्दा बाहेक व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा शिक्षकले विद्यार्थीहरूको भावनालाई बुझेर, उसले चाहिँ त्यो मनोविज्ञानलाई बुझेर कक्षामा प्रवेश गर्यो भने, हँसिलो रूपमा आफूले सुरुवात गर्यो भने, थोरै ध्यान र थोरै योगको रूपमा चाहिँ दिएर, 2-4 मिनट दिएर उसले कक्षा सुरुवात गर्यो भने त्यो सिकाइ पक्कै पनि प्रभावकारी रूपमा जानेछ। हामीले त्यो मेहनत गरेका छौँ र यसपटक विद्यार्थीहरूलाई हामीले उनीहरूको इच्छा चाहनाको कुरालाई आधार मानेर विद्यार्थीहरूलाई हामीले 6वटा ग्रुपमा विभाजन गरेका छौँ। त्यो कोही विद्यार्थीहरूले स्पोर्ट्स सिक्न चाहनुहुन्छ, त्यसपछि आर्ट सिक्न चाहनुहुन्छ, म्युजिक, डान्सको कुरा, कम्प्युटरको कुरा सिक्न चाहनुहुन्छ, अनि योग र ध्यानको कुरा पनि उहाँहरू सिक्न चाहनुहुन्छ। हामीले योग र ध्यानको पनि ग्रुपमा छौँ। विद्यार्थीहरूले इच्छा जाहेर गरेका छन्, शिक्षकहरूले पनि इच्छा जाहेर गर्नुभएको छ र हामी त्यो सबै ग्रुपलाई चाहिँ उहाँहरूको इच्छा अनुसारको कार्यक्रम सञ्चालन गर्दैछौँ। आर्थिक अभावको कारणले हामीले खेलकुदको कार्यक्रम सुरुवात गर्न सकेका छैनौँ, म्युजिकल इन्स्ट्रुमेन्टको अभावमा म्युजिकको कार्यक्रम सुरुवात गर्न सकेका छैनौँ, तर बाँकी सबै क्रियाकलापहरू हामीले आफ्नो विद्यालयको स्रोतबाट अन्य व्यक्तिहरूले, समाजसेवीहरूले, चन्दादाताहरूले दिनुभएको सहयोगको आधारमा, विविध सङ्घ संस्थाहरूको सहयोगमा हामीले यसलाई सुरुवात गरेका छौँ र आज चाहिँ हामीले योग र ध्यानको पनि औपचारिक रूपमा यो त्रिभुजीय शिक्षा मार्फत सुरुवात गरेका छौँ। यो अन्तिम छैन, सुरुवात हो। भविष्यका दिनहरूमा पनि यो कामलाई हामीले क्रियाशीलता दिएर निरन्तरता दिने वचनबद्धता गरेका छौँ। आजलाई यति मात्रै। धन्यवाद।